नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूको परिचयका साथै केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा उपनिषद र गीता दर्शनको सांस्कृतिक आधार कस्तो रहेको थियो भन्ने विषयमा चर्चा गरिनेछ। दास युगको चरम विकास भएको समाजमा वर्ण विभाजन, वर्णका कर्तव्यहरूले एउटा पुरै संस्कृतिको रूप र आकार ग्रहण गरिसकेको थियो। वर्ण विभाजनको तीव्रताले गर्दा दास व्यवस्था झन्झन मजबुत बनिरहेको थियो। दास व्यवस्थामा गाई, घोडा, दास र शूद्रहरूको मूल्य र महत्त्व लगभग एउटै थियो भन्ने कुरा महाभारत र उपनिषदका विभिन्न पंक्तिहरूबाट बोध हुन्छ। वर्णमा विभाजित संस्कृति कतिसम्म विभेदकारी थियो भन्ने सम्बन्धमा महाभारतको निम्न भनाइबाट प्रष्ट हुन्छ, जस्तो कि ब्राह्मण जातका आइमाईहरूले अथवा महिलाहरूले आफ्नो छोरो जन्मिएपछि धेरै अध्ययन गर्ने, मेहनत गर्न सक्ने बनोस् भन्ने इच्छा राख्दछन् भने क्षेत्रीयाणीहरूले खुब युद्ध गर्ने वीर योद्धा जन्मियोस् भन्ने कामना गर्दछन्। शूद्र र दासका पत्नीहरूले पशुपालन गर्ने, वैश्यहरूका श्रीमतीहरूले गाई पाल्ने र गाईहरूले भारी बोक्न सक्ने बलियो गोरु घोडीहरूको वेगवान भएर दकुर्न सक्ने घोडा जस्तै सन्तान जन्मियोस् भनेर फरक फरक वर्णका महिलाहरूले फरक फरक कुराहरूको कामना गर्दछन् भन्ने कुरा यो महाभारतको स्त्री पर्वमा वर्णित विषयवस्तु हो। पुरानो सङ्घबद्धतामा आधारित आदिम गणसङ्घीय समाज र त्यसको सहजीवनमा आधारित सांस्कृतिक मान्यताहरूको जगमा व्यक्तिगत सम्पत्तिको बोलाबाला भएको नयाँ समाजको सांस्कृतिक विधि पनि व्यक्ति केन्द्रित सांस्कृतिक अवस्थामा आधारित भएर अगाडि बढ्यो। यस अवधिमा आत्मा अर्थात् आफू भन्ने पदको महिमा यति धेरै मात्रामा विकसित भयो, जसको महिमाले सारा उपनिषद र गीता भरिपूर्ण छ। आदिम साम्यवादी युगमा प्रचलनमा रहेको सहजीवन र साम्यसँगको जीवनशैली पनि र त्यसको चिन्तन कस्तो थियो त भन्ने सम्बन्धमा अथर्ववेदमा यसरी भनिएको छ, साना ठुला सबै खालका मानिसहरूले एक आपसमा सहयोग गर्दै एउटा लक्ष्यलाई आधार बनाएर समान ढङ्गले काम गरौँ, एक अर्काको सहारा बनौँ, हामीहरू कहिल्यै पनि अलग हुन नपरोस् भन्ने कुराको कामना गर्दै एक आपसमा प्रेमपूर्वक काम गरौँ। हाम्रो खानपिन पनि समान खालको हुनुपर्दछ, अन्न पानीका भागहरू पनि समान खालकै हुनुपर्दछ। हामीहरू एक आपसमा एकताबद्ध भएर बस्नुपर्दछ। जसरी एउटा चक्रमा त्यसका आराहरूका धुरामा जोडिएका हुन्छन्, हामीहरू पनि सबै सङ्घबद्धतामा आधारित भएर जोडिनु पर्दछ भन्ने कुरा यो अथर्ववेदको पङ्क्तिले यसरी चाहिँ आदिम साम्यसँगको वर्णन गरेको थियो। तर आदिम साम्यसँगमा अब यस्तो आदर्श कायम हुन सकेन, परिस्थिति बदलियो। अब त आत्मा आफू भन्ने कुरा विकसित भयो। यो आत्मा भन्ने कुरा यति बलियो कि जसलाई हल्लाउनै सकिँदैन, कुनै हतियारले काट्नै सकिँदैन, जस्तो ठुलो आगोले पनि डढाउन सक्दैन, ठुलो बाढीले पनि बगाउन सक्दैन, जस्तै ठुलो हावाहुरीले पनि उडाउन सक्दै सक्दैन। यो आत्माको विशेषता यसरी वर्णन गरियो। पछिल्लो कालमा आदिम साम्यवादी समाजको उत्पादनले जब तमाम गणसङ्घलाई धान्न नसक्ने गरी प्रजननको प्रजाजनको विस्तार भयो, यही क्षेत्रको विस्तारले गर्दा नै उपनिषदका विविध रूप र क्षेत्रहरूको पनि विस्तार भयो र अनेकौं चिन्तनहरूको पनि सिर्जना भयो। यस विस्तारले गर्दा विगतको साम्यसँग टुट्न थाल्यो। त्यसै कारण व्यक्तिगत सम्पत्तिको बोलावाला हुनु र त्यसले सिर्जना गरेको आत्माको संस्कृति र व्यक्तिको महिमालाई विस्तार गर्दै लग्यो। सोही आत्माको जगमा राज्य सत्ताका प्रमुख व्यक्तित्वहरू देवताका रूपमा स्थापित हुनुले नयाँ संस्कृतिको विकास भयो। यसलाई नै अवतारवादी संस्कृति पनि भनिन्छ। यो नयाँ खालको धर्म संस्कृति थियो। यस प्रकारको अवतारवादले सबै प्रकारका समस्याहरू समाधान गरिदिने दावा पनि गर्यो। जबरजस्त वर्गीय विभाजन भयो। व्यक्तिगत सम्पत्तिलाई राज्यका माध्यमबाट सुरक्षित गरिने बाचासहित उदय भएको अवतारवादले पुरानो गणसङ्घको स्थितिलाई कायम गर्न चाहनेहरूका विरुद्धमा ठुलो सङ्घर्ष गर्नु पर्यो, जसले आत्मवाद अर्थात् व्यक्तिगत सत्ता र सम्पत्तिलाई समर्थन गर्छ, त्यसलाई वृद्धि गर्न चुपचाप सघाउँछ, ती सबै साधु सज्जन र व्यवस्थाका परिपालकहरू बन्न पुगे। त्यस्तो कुरालाई नमान्नेहरू असाधु, दुराचारी, व्यभिचारी भनेर लाञ्छित गरिए। नयाँ प्रकारको धनलाई संरक्षित पार्न नयाँ प्रकारको राज्य सत्ता विकसित हुनु अनिवार्य थियो। यसै प्रकारको सङ्क्रमण अवस्थाका बारेमा श्रीपाद अमृत डाँगेले यसरी भन्नुभएको छ, यी गणसाम्य सङ्घहरूको आदिम कालमा जब यसको आकार सानो थियो, त्यस अवस्थामा सम्पूर्ण विष अर्थात् व्यापारी समूह एक आपसमा मिलेर आफ्ना उत्पादनका क्रियाकलापहरू सञ्चालन गर्थे। जब त्यस गणलाई युद्ध सञ्चालनको लागि एउटा नेता चुन्न आवश्यक हुन्थ्यो, त्यस अवस्थामा साम्य सङ्घका सबै सदस्य मिलेर त्यसलाई चुन्थे। जब कालान्तरमा युद्ध एक प्रकारको जीविका अर्थात् पेसाका रूपमा स्थापित भयो, त्यसको निर्वाचित नेतृत्व पनि स्थायी भयो। त्यसले 20 समूह अर्थात् नष्ट गरिदिएपछि पुरानो गणसङ्घ सभा समितिमा परिणत भयो। अब कायम भएको नेतृत्व पैतृक रूपमा राज्यत्वको विशेष अधिकारका रूपमा पितृसत्ताका रूपले अभिजात्य वर्गमा परिणत भयो। त्यस्तो खालको नेतृत्वलाई असीमित प्रकारको अधिकार प्राप्त भयो। त्यसलाई सम्पूर्ण गणले अभिषेक गर्थ्यो। अब सोही गणले निजी सम्पत्ति, वर्ण विभाजन र दासत्वको स्थापना गर्यो। त्यसपछि राज्यको विकास भयो र शासनको नेतृत्व गर्नेलाई राजन या राजा भन्न थालियो। यो श्रीपाद अमृत डाँगेको भनाइ रहेको थियो। समाज विकासको खास चरणमा आइपुग्दा त्यसमा अनिवार्य रूपले परिवर्तन अवश्य नै हुन्छ। यस्तो प्रकारको परिवर्तनको मुख्य कारक वस्तु भनेको त्यसको आन्तरिक पक्ष नै अत्यन्त प्रबल रहेको हुन्छ। सोही क्रममा आदिम गणसङ्घको अन्तर्वस्तु उत्पादनमा आएको विविधता र त्यसको प्रचुरताले गर्दा त्यसमा व्यक्तिगत रूपमा नियन्त्रणको आवश्यकता पैदा भयो। त्यस प्रकारको गणसङ्घबाट नै राजन अर्थात् राज्यको उत्पत्ति हुन पुगेको हो। गणसङ्घको गणपति र व्यक्तिगत सम्पत्तिको उत्पत्ति पछिको राजन सामाजिक, यिनीहरूको सामाजिक आधार र चरित्रको हिसाबले पनि भिन्ना भिन्नै खालको थियो। विगतका गणपतिलाई सङ्घमा आबद्ध सबैप्रतिको चिन्ता थियो भने अबका राजनलाई आफ्नो अर्थात् आत्माको बढी मोह हुन थाल्यो।
आफ्नो वैभवको वृद्धिका लागि काम गर्ने विभिन्न वर्गहरूको श्रेणी कायम भयो। यही आत्मवादी चिन्तनबाट सम्पूर्ण आध्यात्मिक प्रत्ययवादी चिन्तनको जन्म भएको हो। उपनिषद र गीता दर्शनमा व्यक्तिगत सम्पत्ति र राज्यको उत्पत्ति भएपछि त्यसलाई पूर्ण रूपले प्रतिष्ठापित गर्न अनेकौं युद्धहरू लडिए। ती युद्धहरूमध्ये सबभन्दा भीषण युद्ध भनेको महाभारतको युद्ध हो। विगतको गणसङ्घप्रति घोर आस्था भएका अर्जुनलाई व्यक्तिगत प्रतिष्ठा र सम्पत्ति नै अबको युगको विषय हो भनेर सम्झाउने कृष्ण जस्ता प्रतिनिधि पात्रको मिथकीय प्रस्तुति नै सबैभन्दा ठुलो अभिव्यक्तिका रूपमा गीता र त्यसको कर्मवाद हो भन्ने कुरा मैले आजको उपनिषद र गीता दर्शनको सांस्कृतिक आधार के हो भन्ने विषयमा यति कुरा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, जसको जस्तो प्रकारको स्थिर खालको गुण हुन्छ त्यसमा परिवर्तन आउन अलि मुस्किल मुस्किल नै पर्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। काकस्य गात्रम यदि कञ्चनस्य माणिक्यरत्नं यदि चञ्चुदेशे एकैक पक्षे ग्रथितं मणिनां तथापि काको न तु राजहंस। नीति तरङ्गको आठौं पद्य हो यो। यसको तात्पर्य हो, यदि कसैले कागको शरीरलाई सुनै सुनको बनाइदियोस् र उसको चुच्चोलाई मणिमाणक्यको बनाइदियोस् अथवा उसका पखेटाहरूलाई पनि बहुमूल्य रत्नले जडित गरिदियोस् अथवा सिँगार पटार गरिदियोस्, तर त्यस अवस्थामा पनि त्यो काग काग नै हुन्छ, त्यो कहिल्यै राजहाँसमा अथवा अरू चिजमा परिणत हुन सक्दैन। यसको तात्पर्य के हो भने जुनको जसको जे गुण हो त्यो त्यो नै कायम हुन्छ है। त्यसलाई बनावटी पार्दैमा केही काम अथवा हात लाग्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जीवन त यसै पनि उसै पनि व्यतीत भइरहेकै छ, तर यस्तोमा पनि केही न केही उल्लेखनीय काम गर्नु बेस हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। पुनः प्रभातम पुनरेव सर्वरी पुनः शशाङ्क पुनरुद्यते रवि कालस्य किं गच्छति याति यौवनं तथापि लोक कथितं न बुध्यते। सुभाषित रत्न भण्डागारको 224औं पद्य हो यो। यसको तात्पर्य हो सधैँ सधैँ नयाँ नयाँ दिनको उदय भइरहन्छ, त्यस्तै गरी सधैँभरि रात पनि परिरहेकै हुन्छ। आज पनि चन्द्रमाको उदय हुन्छ, भोलि पनि सूर्योदय भइ नै रहन्छ। समयको गति यसै गरी निरवच्छिन्न रूपमा प्रवाहित भइरहेकै हुन्छ। आफ्नो जीवन पनि यस्तै गरी व्यतीत भइ नै रहेको हुन्छ। यस्तो अवस्थामा पनि केही न केही उल्लेखनीय कामहरू गर्नुपर्दछ भनेर मानिसले बुझ्नै पर्ने हो अथवा बुझ्नु पर्दछ। तर केही केही मानिसले यस्तो कुरा बुझ्दैनन्, किन होला भन्ने प्रश्न यस नीति पद्यले गर्न खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले एक थोक गरे भन्दछ तर उसको गति अर्कै किसिमले अगाडि बढेको हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। भोगान भुक्ता वयमेव भुक्ता, तपो न तप्ता वयमेव तप्ता, कालो न याता वयमेव याता, तृष्णा न जीर्णा वयमेव जीर्णा। भर्तृहरि शतकको 38औं पद्य हो यो। यसको तात्पर्य हो हामीहरूले खुब सुख इत्यादिको भोग गऱ्यौँ भन्दछौँ, तर त्यो सुख भोग होइन, हामी आफै समाप्त भइरहेको हो। त्यस्तै गरी हामीले कुनै उल्लेखनीय कठिन काम नगरिकन सहज रूपमा जीवन बितिरहेको नभएर हाम्रो जीवन व्यर्थमा यसै यसै खेर गइरहेको छ भने वास्तविक रूपमा हाम्रा चाहनाहरू पुरा नहुँदै हाम्रो जीवन पनि त्यसै जराजीर्ण भएर नै बितिरहेको हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जीवन उपयोगी वस्तु जुटाउने कामहरूभन्दा अधिक जतिसुकै धन सम्पत्ति भए पनि जिन्दगीले आँखा चिम्लिएपछि त्यो सबै कुराहरू केही काम लाग्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। चेतोहरा युवतय हृदयोनुकूला सद्बान्धवा प्रणति गर्भगिराश्च भृत्य गर्जन्ति दन्ति निर हस्त तरातुरङ्गा सम्मिलने नयनयो नै किञ्चिदस्ति। सारङ्गधर पद्धतिको 130औं पद्य हो यो। यसको तात्पर्य हो मानिसको चित्तलाई आकर्षित गर्ने, सेवा शुश्रूषा गर्ने नवयौवनाहरू र आफ्नो अनुकूल व्यवहार गर्ने मित्रगणहरू, हार्दिक स्नेहयुक्त बन्धु बान्धवहरू र भावभङ्गिमाद्वारा नै सम्पूर्ण भित्री आशय बुझ्न सक्ने आफ्ना घरका सहयोगीहरू र हात्ती घोडाका बथानहरू। आधुनिक जीवनमा यो एकदम अनेकौँ प्रकारका मोटर कारहरू, यी सम्पूर्ण सम्पदाहरूले भरिभराउ भएको भए तापनि मानिसका जीवनले आँखा चिम्लिएपछि ती कुनै वस्तु पनि मानिसका लागि काम लाग्दैनन् है भन्ने सम्बन्धमा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।